दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। गतराति हाइवे 10 को 27 माइलमा बाइक दुर्घटना। दुर्घटनामा परेर तोदे ताङता निवासी युवा अनिल राईले गुमाए ज्यान। कालेबुङ सहरमा विमल गुरुङको पक्षमा जनताको पोस्टरिङ। जनताको नाममा टालिएको पोस्टरको जवाब पोस्टरले नै दिँदै कालेबुङ युवा मोर्चाद्वारा गरियो विरोध। पहाडको युवा सचेत रहेको अनि सचेत युवाले यथार्थको राजनीति चाहन्छ भन्ने इमान चामलिङको भनाई। यता भारतभरिका गोर्खे दलित जातिको हक र अधिकारको निम्ति अघि आए भारतीय कामी उन्नयन परिषद। सिलगढीको मङ्गलमाइती भवनमा भारतीय गोर्खे दलित जाति सम्मेलन सम्पन्न। अनि छैटौँ अनुसूची प्रचार प्रसार समितिको खरसाङमा छैटौँ अनुसूचीबारे सङ्गोष्ठी सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब समाचार विस्तारमा। गत शनिबार बेलुकी हाइवे 10 अन्तर्गत 27 माइलमा बाइक दुर्घटनामा परेर तोदे ताङता निवासी अनिल राईको घटनास्थलमै मृत्यु भएको थियो। कालेबुङ होम्स निवासी 21 वर्षीय एलबी गुरुङ अनि तोदे ताङता निवासी 23 वर्षीय अनिल राई गत शनिबार राति सिलगढीदेखि कालेबुङ आइरहेका थिए। रातिको 7:30 बजे हाइवे अन्तर्गत 27 माइल स्थित जिरोमा आइपुग्दा दुर्घटना बनेको हो। WB 79 3626 number भएको पल्सर बाइकमा आइरहेका यी दुई युवकहरू उक्त ठाउँ एउटा खाडलमा परेको कारण बाइकसितै दुवैजना सडकमा लडेका थिए। त्यसै समय पछिबाट आएको एउटा अज्ञात वाहनले पछि बसेका अनिल राईलाई पेलेर गएको बताइएको छ। यसरी दुर्घटना हुँदा अनिलको घटनास्थलमै मृत्यु भएको हो। अर्कोतिर बाइक चलाउने साथी एलबी गुरुङलाई भने सामान्य चोट मात्र लागेको छ। जानकारी प्राप्त भए अनुसार उनीहरू उक्त राति कालेबुङ होम्समा एलबी गुरुङको दिदीको बिहेमा आइरहेका थिए। दुर्घटनापछि रम्बी पुलिसले अनिलको शवलाई पोस्टमार्टम गर्न कालेबुङ जिल्ला अस्पताल पठाइएको थियो, जसको आज अस्पताल पक्षबाट पोस्टमार्टम गरी शव परिवार पक्षलाई सुम्पिएको छ। यसरी दुर्घटनाको शिकार बनेर प्राण गुमाउने अनिल राई सिलगढी कलेज सेकेन्ड इयरमा अध्ययनरत थिए। उनी आफ्नै मेहनत र परिश्रममा आफ्नो अध्ययनलाई अघि लगिरहेका गाउँका एक असल छोरा रहेको स्थानीयवासीबाट जान्नमा आएको छ। यता दुर्घटना कसरी भयो अनि के भएर भयो भन्नेबारे आफूलाई केही ज्ञात नै नभएको अनिलका साथी एवं बाइक चालक एलबी गुरुङले यसरी बताएका छन्।
राम्रै जाँदै थियो, तपाईँको जाँदा जाँदा अलिक अँध्यारो पनि भइरहेको थियो। अनि त्यहाँ पुग्दाखेरि चाहिँ खाल्टा टाइपको थियो। खाल्टामा जाँदा जाँदा कुद्दा कुद्दै अचानकै के भयो भयो ट्रकसँग लाग्यो कि ट्रकले तानिदियो कि ट्रकले भरे बाइक हेर्दाखेरि चाहिँ पछाडिपट्टिको ब्रेक लाइट सानो छिन भएको रहेछ। त्यहाँदेखि म त अनकन्सियस भइगयो नि त लडेर। त्यहाँदेखि एकछिन बिहोस भइगयो। त्यहाँदेखिको उठेर हेरेको कोही पनि थिएन, अरू गाडीहरू सबै गइसकेको थियो। अनि एकछिन त के गर्नु गर्नु भयो, भरे उठेर हेरेको त त्यस्तै भएको रहेछ।
कालेबुङ सहरको विभिन्न ठाउँहरूमा जनताको नाम गरेर विमल गुरुङको पक्षमा पोस्टरिङहरू टालिएको देखिएको छ। हिजो राति नै जनताको नाम गरेर टालिएको पोस्टरहरूमा सांसद आहलुवालियाको विरोध गरिएको छ भने गोजामोमो संस्थापक अध्यक्ष विमल गुरुङको पक्षमा पोस्टरिङहरू टालिएको देखिएको छ। सहरको 10 माइल फाटक अनि अन्य ठाउँहरूमा टालिएको पोस्टरहरूमा विमल तिमी नडराउ, जनता तिम्रो साथ छ, विमल गुरुङ जिन्दाबाद, विमल तिमी छिटो आऊ, जनता तिम्रो साथ छ जस्ता कुराहरू लेखिएको छ भने त्यसरी नै अर्कोतिर मोदी तिमीले देखेको सपना कहिले विपना हुन्छ, दुई पटक सांसद दियौँ, 11 जनजाति त दिएनौ, गोर्खाल्यान्ड के दिन्छौ भन्दै प्रश्नहरू गरिएको देखिएको छ। यद्यपि पोस्टर कसले टाल्यो भन्ने कुरा भने हालसम्म जानकारी प्राप्त हुन सकेको छैन। यसरी नै पोस्टरको जवाब पोस्टरले नै दिँदै गोर्खा जनमुक्ति युवा मोर्चा कालिम्पोङ जिल्ला समितिद्वारा पनि सहरमा पोस्टरिङ गरिएको छ। विमल गुरुङको पक्षमा यसरी आज अचानक पोस्टरिङहरू देखा परेपछि पोस्टरको जवाब पोस्टरद्वारा नै विनय तामाङ खेमाका युवा मोर्चा कार्यकर्ताहरूले दिएका छन्। जनताको नाममा टालिएको पोस्टर अनि विमल गुरुङको विरोध गर्दै सहरको विभिन्न ठाउँहरूमा पोस्टरिङ गरिएको हो। युवा मोर्चा केन्द्रीय सांगठनिक सचिव इमान चामलिङको नेतृत्वमा टालिएको उक्त पोस्टरमा जनतालाई बिचल्नी बनाएर जाने गद्दार भगौडे नेता विमल गुरुङ र टोलीलाई कालिम्पोङको जनता प्रतीक्षामा छैन, असामाजिक तत्त्वहरूले कालिम्पोङको शान्ति भङ्ग गर्ने प्रयास नगरोस् जस्ता कुराहरू लेखिएको छ। यता पोस्टरिङ गरिनुको औचित्यबारे प्रकाश पार्दै इमान चामलिङले पहाडमा यथार्थको राजनीति होस् अनि यथार्थ राजनीतिको साथ छौँ भन्ने कुरा देखाउन चाहेका हौँ भनी बताएका छन्।
जुन चाहिँ अहिले पहाड, कालिम्पोङ पहाड अथवा दार्जिलिङ पहाड जुन चाहिँ एउटा शान्त भएर गएको छ, एउटा माहौल, राम्रो माहौल क्रिएट भएर गएको छ है, त्यसलाई बिगार्ने कुप्रयास कतिपय साथीभाइहरूले गर्ने कोसिस गर्दैछ र यहाँनिर पहाडमा फेरि अशान्ति र हिजो जुन चाहिँ एउटा गुन्डागर्दीको राजनीति थियो, गुन्डागर्दीको सहारामा राजनीति गर्ने कुरा थियो र खुकुरीको धारमा राजनीति गर्ने जुन चाहिँ नेताहरू थियो उहाँहरूलाई चढाउ बढाउ गरेर फेरि उहाँहरूलाई फर्काएर ल्याउनुपर्छ भन्ने जुन चाहिँ एउटा उहाँहरूले पोस्टरिङ गरेको छ, त्यसको आधारमा चाहिँ हामीले विरोध र पोस्टरिङ गरेको। जे भए पनि यो हिजोको पोस्टरिङलाई काउन्टर दिएको मात्रै होइन। एक्चुअलमा हामीले यो पोस्टरिङ गर्ने प्लानिङ अस्तिदेखि नै गरिरहेको थियौँ। आजको मियाद, आज सन्डे सबैजना फ्री हुन्छ भनेर हामी आजको दिनमा पोस्टरिङ गर्छौँ भनेर, अनि सम्पूर्ण पहाडमै आजको दिन सम्पूर्ण पहाडमै पोस्टरिङ भइरहेको छ र हुन्छ पनि। हामी चाहन्छौँ कि यथार्थको राजनीति होस् र यथार्थको राजनीतिको साथमा छौँ भन्ने कुरा पनि देखाउन चाहेको हो। र हामी पहाडको युवाहरू हामी अहिले सचेत भएको छौँ। सचेत युवाहरूले के चाहन्छ भन्दा यथार्थको राजनीति चाहन्छ र यो यथार्थको राजनीतिलाई हामीले समर्थन गरेर पनि आजको दिनमा पोस्टरिङ गरेको।
भारतीय कामी उन्नयन परिषदको तत्वावधानमा सिलगढीको दार्जिलिङ मोड स्थित मंगल माइती भवनमा भारतीय गोर्खे दलित जाति सम्मेलन विविध कार्यक्रमको साथ सम्पन्न भएको छ। दलित जातिको साझा समस्यामाथि एक भएर कसरी लड्ने अनि आफ्नो हक र अधिकारको निम्ति सधैँ एकजुट भएर अघि आउनुपर्ने आह्वान गर्न उक्त सम्मेलन आयोजना गरिएको हो। पहाड, तराई, डुवर्स अनि छिमेकी राज्य सिक्किमका दलित जाति कामी, दमाई अनि सार्की तीनै जातका मानिसहरूको सहभागिता रहेको उक्त सम्मेलनमा भारतभरिका गोर्खा दलितलाई अनुसूचित जातिको सम्मान र मर्यादा, धर्म र जातबीचको असमानता, संवैधानिक प्रावधान अनुसार रोस्टर लागू गरिनुपर्ने जस्ता विविध विषयहरूमाथि छलफल गरिएको छ। भारतीय कामी उन्नयन परिषदका सभापति सुभाषमणि सिंहको अध्यक्षतामा सम्पन्न सम्मेलनको मुख्य अतिथिको रूपमा डीएसपी कालेबुङ सरिता परियार उपस्थित रहेकी थिइन्। उसरी नै विशिष्ट अतिथिको रूपमा डाक्टर कृति घतानी लगायत सिक्किम, दार्जिलिङ, जलपाइगुडी, अलिपुरद्वार, कालेबुङ, खरसाङ लगायत विभिन्न क्षेत्रमा रहेर सामाजिक, साहित्य, शिक्षा, कला, राजनीतिमा उल्लेखनीय भूमिका निर्वाह गरिरहेका वरिष्ठ व्यक्तिहरू उपस्थित रहेका थिए। कार्यक्रममा डीएसपी सरिता परियार अनि डाक्टर कृति घतानीलाई सम्वर्धना पनि जनाएका थिए।
श्री मणि सिंह मणिकुमार सिंह पक्षबाट हामी प्रदान गरिरहेका छौँ।
यसरी सम्मेलन गरिनुको मुख्य औचित्यबारे परिषदका सचिव नारदमणि घतानीले यसरी विस्तृत जानकारी दिएका छन्।
यहाँ विशेष गरेर हामीले चाहिँ के गर्छौँ भने त्यसै पनि हामी थुप्रो झुन्डमा बाँटेका छौँ। सब डिभिजन अनुसारको झुन्ड समाजहरू भएको छ र थुप्रो समाज हुँदाखेरि चाहिँ अनेकता देखा पर्यो र हामीले एकता बोध गराउनको लागि यहाँबाट जमर्को कसेको र हाम्रो त्यसै हेर्दाखेरि चाहिँ अनुसूचित जाति वर्गमा कामी, दमाई, सार्की मध्येमा कामी समुदायको मात्रै 56वटा चाहिँ सबकास्ट भएको कारणले सबैलाई एकत्रित गर्ने उद्देश्यले यो आज यो विषय राख्यौँ। सरकारी तौरमा भारत सरकारले नै यो अध्यादेश जारी गरेको।
यिनीहरू अनुसूचित वर्गको हो भनेर भनेपछि अरू राष्ट्र, अरू राज्यमा चाहिँ किन हामीलाई चाहिँ अनुसूचित जाति भनेर मानिएको छैन र ती सबै राज्यहरूमा हामीले पाउनुपर्ने, अनुसूचित जातिले पाउनुपर्ने, हाम्रो जात गोष्ठी अनुसारले पाउनुपर्ने अधिकारहरूको चाहिँ हामीले यो आवाज उठाउने हामीले एउटा यो प्लेटफर्म बनाएको हौँ।
अल गोर्खा भान्साघर सेफ एसोसिएसनको आयोजनामा आगामी 14 अनि 15 जनवरी टिस्टा रङ्गीत त्रिवेणीमा सम्पन्न हुन गइरहेको फर्स्ट इन्टर गोर्खा फुड फेस्टिभलको युद्ध स्तरमा तयारी भइरहेको छ भने जसको निम्ति विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूले शुभकामना व्यक्त गरेका छन्।
गोर्खा समुदायको जातीय खाद्य परिकारलाई देशका अन्य होटल तथा रेस्टुरेन्टहरूको मेन्युमा अन्तर्भुक्त गराउने मूल उद्देश्य लिएर आगामी 14 अनि 15 जनवरीमा सम्पन्न हुन गइरहेको खाद्य मेलाको तयारी हाल युद्ध स्तरमा चलिरहेको छ। यस मेलामा बीओए अध्यक्ष विनय तामाङ मुख्य अतिथिका रूपमा उपस्थित रहने भएका छन् भने यस मेलालाई राष्ट्रिय स्तरमा पुर्याउने योजना भइरहेको छ। यसको सफलताको निम्ति विभिन्न व्यक्ति तथा सङ्घ संस्थाबाट शुभकामना तथा शुभेच्छा प्रकट गरिरहेका छन्। यसै क्रममा कलकत्ताकी होटल व्यवसायी डोमा याङले यस प्रकारको खाद्य मेला आयोजना गरिएकोमा आफू खुसी भएको बताउँदै यसको निम्ति आयोजक पक्षलाई शुभेच्छा प्रकट गरेकी छन्।
सुनेर निकै खुसी लाग्यो मलाई। हाम्रो पहाडको नाम रोसन गर्नु, हाम्रो केटाहरूले दुःख गरेर यतिजना सेफहरू छ अल ओभर इन्डियामा, यो यङ केटाहरू बाहिर निस्केर काम गर्दैछ यहाँ। त्यसै कारण मैले मेरो तर्फबाट, डोमा वङको तर्फबाट सबैजनालाई हार्दिक शुभकामना, अल the best. अन्त म त्यहाँ आउनु कोसिस गर्छु। मलाई एकदम खुसी भइरहेछ यो सुनेर कि यो फर्स्ट टाइम हाम्रो पहाडमा यो सेफहरूको एउटा एसोसिएसनले यस्तो स्टेप लिँदैछ भनेर। All the best and see you soon. Bye.
यसरी नै सिक्किम तामाङ युथ सोसाइटीका सभापति सुरेश लामाले महत्त्वपूर्ण सुझाव राख्दै यसको सफलताको निम्ति शुभेच्छा प्रकट गरेका छन् भने उता अल आसाम गोर्खा स्टुडेन्ट युनियनका सहसचिव सुनिल पौडेल छेत्रीले यस प्रकारको आयोजना गरिएकोमा आफू खुसी हुँदै यसको सफलताको निम्ति शुभकामना व्यक्त गरेका छन्।
अपकमिङ गोर्खा फुड फेस्टिभल जुन चाहिँ दार्जिलिङमा भइरहेछ, त्यसको लागि मेरोबाट धेरै धेरै शुभकामना अर्गनाइजर्सहरूलाई। सो म पनि सायद आउन सक्छु भ्यायो भने त्यो दिन। स्पेसली चेयरम्यान सामसुङ डुङजोङ भाइलाई पनि मेरोबाट शुभकामना and best of luck for your this very good venture, the new event, the newly event on promoting the all our Nepalese food, Gorkhas foods.
हाम्रो गोर्खा जति पनि तपाईँको खाद्य सम्भारहरू छ, यिनीहरूलाई अन्तर्राष्ट्रिय पर्यायमा लिएर जान, त्यसलाई रिकग्नाइज गराउन र विभिन्न प्रकारको तपाईँको रिजोर्टमा, रेस्टुरेन्टमा त्यसलाई परिवेषण गर्नको निम्ति, त्यसको निम्ति यो आयोजन गरेको कुरा थाहा लाग्यो। यो अति नै राम्रो कुरा हो र अल इन्डिया गोर्खा सेफ एसोसिएसनलाई धेरै धेरै बधाई छ।
यसै क्रममा आर्ट अफ लिभिङको पक्षबाट अनि All Sikkim Hotel and Restaurant एसोसिएसनको सहसचिव कुशल लामिछानेले पनि शुभेच्छा प्रकट गरेका छन्।
त्यसको लागि हामी शुभेच्छा दिन चाहन्छौँ। साथै हामी आशा गर्छौँ कि यो फुड फेस्टिभलले हाम्रो जातिको जुन चाहिँ सारा संसारभरि नै एउटा उच्च स्तरमा स्थान पाओस्।
र देश विदेशबाट आउनुभएको पर्यटकहरूले हर्ष र उल्लाससँग यो फेस्टिभल एकदम खुसीसँग मनाओस् भनेर मेरो आन्तरिक भित्रैबाट हजुरहरूलाई शुभकामना टक्र्याउँदछु।
यसरी चारैतिरबाट सुझाव तथा शुभेच्छा व्यक्त गर्ने व्यक्तिहरूप्रति अल गोर्खा भान्साघर सेफ एसोसिएसनका अध्यक्ष सामसुङ तामाङले आभार व्यक्त गरेका छन्।
छैटौँ अनुसूची प्रचार प्रसार समितिको आयोजनामा छैटौँ अनुसूची सङ्गोष्ठी खरसाङको पार्क लोकेसन सार्वजनिक भवनमा सम्पन्न गरिएको छ।
कार्यक्रमको अध्यक्षता कुमार छेत्रीले गरेका थिए भने प्रमुख वक्ताको रूपमा आसामका भूतपूर्व मन्त्री पदमबहादुर चौहान रहेका थिए। कार्यक्रममा भूतपूर्व सैनिक सङ्गठन खरसाङ तथा विभिन्न स्थानका कलाकारहरूले लोकनृत्य प्रस्तुत गरेका थिए। यसरी नै कालेबुङ, दार्जिलिङ, खरसाङ लगायत विभिन्न ठाउँहरूबाट आएका वक्ताहरूले छैटौँ अनुसूची विषय वक्तव्य राखेका थिए।
कार्यक्रमका प्रमुख वक्ताको रूपमा उपस्थित रहेका आसामका भूतपूर्व मन्त्री पीबी चौहानले छैटौं अनुसूचीबारे विस्तृत रूपमा वक्तव्य राखेका थिए।
र त्यो सिक्स सिड्युल एमेन्डेड जुन हुन्छ, त्यो सिक्स सिड्युलमा तपाईहरूले न त ट्राइबलको लागि माग गर्नुहुन्छ, न त ओबिसीको लागि माग गर्नुहुन्छ, न त एससीको लागि माग गर्नुहुन्छ। तपाईहरूले यहाँ जम्मै जम्मै गोर्खाहरूको लागि माग गर्नुहुन्छ। र त्यसरी त्यो ट्राइबलको लागि पो हुन्छ कि एससीको लागि वा एससीले हामी पो पाउँदैनौँ कि भन्ने जुन शङ्का छ, यहाँ जो ओबिसी हुन्, क्षेत्री हुन्, बाहुन हुन्, उनीहरूले हामी पो त्यो अधिकारबाट वञ्चित हुन्छौँ कि भन्ने सोच चाहिँ त्यो सही सोच जस्तो मलाई लाग्दैन। किनभने डल्लै गोर्खाहरूको लागि माग हुनेछ। त्यो सिक्स सिड्युलमा पहाडी क्षेत्रै होस् या त आज मैदानी इलाकै होस्, सक्दाखेरि डुवर्सलाई पनि लिएर, पहाड र डुवर्सलाई लिएरै पनि सिक्स सिड्युल भयो भने तपाईहरूले त्यहाँ बसोबासो गर्ने सबैलाई लिएरै, गोर्खाहरूलाई लिएर, अनि जुन नन गोर्खा छन् तिनीहरूको लागि पनि त्यहाँ प्रोभिजन छ। त्यहाँ नन ट्राइबलको लागि जसरी बिटिएडीमा प्रोभिजन छ, 40वटामा ट्राइबलको लागि 30वटा, नन ट्राइबलको लागि 5वटा र 5वटामा ट्राइबल पनि नन ट्राइबल पनि चुनाव लड्न सक्ने त्यो व्यवस्था छ। यहाँ त तपाईहरूले जम्मै गोर्खाहरू त्यसमा पसिसकेपछि जो नन गोर्खाहरू हुन्छन् उनीहरूको लागि पनि एउटा पर्सेन्टेज त्यहाँ रहनेछ र नन गोर्खाहरूले पनि त्यहाँ शङ्का गर्नुपर्ने केही कारण छैन। र हामीले देखेका छौँ त्यहाँ नोमिनेटेड मेम्बरको पनि प्रोभिजन छ।